धन्यवाद। कार्यक्रम सञ्चालकज्यू, उपभोक्ता हित संरक्षण मञ्च नेपाल बर्दघाट नगर समितिको आयोजनामा उपभोक्ता क्लबका विद्यार्थीहरूबीच वक्तृत्वकला उपभोक्ताको अधिकार र कर्तव्य शीर्षकमा आयोजित वक्तृत्वकला कार्यक्रमका अध्यक्षज्यू, अतिथिगणहरू, निर्णायक मण्डल र विभिन्न विद्यालयबाट पाल्नुभएका गुरुवर्ग तथा मेरा साथीहरू, मेरो नाम प्रतिक तिवारी, नवजिवन माध्यमिक विद्यालय कक्षा 8 मा अध्ययनरत छात्रबाट स्वीकार्नुहोस् न्यानो अभिवादन। सर्वप्रथम म कार्यक्रम आयोजक उपभोक्ता हित संरक्षण मञ्च बर्दघाटलाई हार्दिक आभार अर्पण गर्न चाहन्छु। कुनै पनि वस्तु तथा सेवाको उपभोग गर्ने वा प्रयोग गर्ने व्यक्ति वा संस्थालाई उपभोक्ता भनिन्छ। उपभोक्ता हुनको लागि उपभोग्य वस्तु जरुरी हुन्छ। उपभोग्य वस्तु नभएसम्म उपभोक्ता हुन सक्दैन। यसरी उपभोक्ता र उपभोग्य वस्तुको सम्बन्धलाई नङ र मासु सरह बुझ्न सकिन्छ। यदि उपभोक्ता नै नभए हामीले हाम्रो उपभोग्य वस्तुको बिक्री कसलाई गर्ने? वास्तविकमा व्यापारीहरूले उपभोक्तालाई देवता सरह मान्ने गर्दछन्। अत हामीले उपभोक्तालाई विशेष सम्मान दिन जरुरी छ। उपभोक्ता वा सेवाग्राहीमा आफ्नो कर्तव्य बोध हुनुपर्छ र आफ्नो अधिकारलाई राम्रैसित माग गर्नुपर्दछ। अब प्रश्न उठाऊ, उपभोक्ताको अधिकार र कर्तव्य के के होलान् त? सर्वप्रथम कर्तव्यबाट सुरु गरौँ। हामीले विभिन्न दैनिक रूपमा विभिन्न खालका वस्तु तथा वस्तु प्रयोग गरिरहेका हुन्छौँ। ती वस्तुहरू छान्दा गुणस्तरीय युक्त वस्तु पहिचान गर्नुपर्दछ, किनभने गुणस्तरहीन वस्तुको प्रयोग गर्दा हामीले तिरेको पैसाले गुणस्तरयुक्त वस्तु तथा सेवाको हाम्रो अधिकार वञ्चित गर्दछ। कहिलेकाहीँ गुणस्तरहीन वस्तुले हाम्रो स्वास्थ्यमा नकारात्मक असर पार्न सक्दछ। जस्तै हामीले मासु खाने इच्छा गरी मासु पसलमा गई मासु खरिद गर्दा मासु खाने क्रममा रोगी प्राणीको मासु वा बिग्रेको मासु खायौँ भने हामीले हाम्रो पैसाको अन्याय मात्र नगरी हाम्रो शरीरलाई पनि नकारात्मक असर पुर्याउन सक्दछ। त्यसै गरी खान योग्य नहुने सेतो अन्डा खाँदा हाम्रो शरीरमा नराम्रो असर पुग्दछ। त्यसैले अत यस्ता सामानको उत्पादन, बिक्री वितरण गर्नु बन्द गर्नु गराउनु हाम्रो कर्तव्य रहन्छ। हामी सचेत विद्यार्थी, शिक्षक यस्ता कुरामा सबैलाई सचेत गराउनु हाम्रो कर्तव्य हुन्छ। वास्तविकमा उपभोक्ताको अर्को कर्तव्य वास्तविक जानकारी लिनु वा दिनुपर्दछ। विगतमा भन्दा वर्तमानमा दैनिक रूपमा प्रयोग हुने वस्तु को परिमाण बढ्दै आएको छ। हामीले खाने तरकारी, फलफुल लगायत अन्य वस्तु खान योग्य छन् कि छैनन् भन्ने हामीलाई थाहा पनि हुँदैन। उपभोक्ताको अर्को अधिकार पसलमा मूल्य सूची टाँस गरिएको हुनुपर्दछ। यदि पसलमा मूल्य सूची टाँस गरिएको नभएको खण्डमा हामी गुनासो गर्नु हाम्रो अधिकार हो। उपभोक्ताको अधिकार र कर्तव्यलाई सूचित गर्न र यस सम्बन्धी जनचेतना फैलाउने उद्देश्यका साथ हाम्रो नगरपालिकामा पनि केही प्रयत्न भएका छन्। बर्दघाट जस्तै हामीसित हाम्रो बर्दघाट उपभोक्ता हित सङ्घ, बर्दघाट उपभोक्ता हित मञ्च रहेको छ। यो मञ्चले जनहित सम्बन्धी विभिन्न कार्यहरू गर्दै आएका छन्। विभिन्न विद्यालयमा गई उपभोक्ता क्लबको गठन गरेका छन्। ती क्लबले विभिन्न जनहित सम्बन्धी कार्यक्रम सञ्चालन गर्ने गर्दछन्। हरेक हप्ता स्थानीय हाट बजारमा गई त्यहाँ बिक्री हुने विभिन्न खालका वस्तुको अनुगमन, निरीक्षण र आवश्यक सुझाव दिने गरेका छन्। यस्ता क्रियाकलापमा संलग्न हुँदा हामी विद्यार्थीहरूलाई थप सुझाव पुग्दछ र क्रेता र विक्रेताहरूमा पनि सेवा तथा वस्तुको जानकारी पुग्दछ। अन्त्यमा भन्नुपर्दा हामीले हाम्रो अधिकारको रक्षा गर्न पसलमा मूल्य सूची टाँस गरौँ, म्याद नाघेका वस्तुहरू नराखौँ, बिल लिने दिने गरौँ, पसल दर्ता गरी कर तिरौँ, विद्यालय वरपर सुर्तीजन्य पदार्थ तथा मादक पदार्थ नबेचौँ। हामी सबै उपभोक्ता हौँ र हामीले हाम्रो स्वास्थ्यका निम्ति उपभोक्ता अधिकार र कर्तव्य बोध गर्नुपर्छ भन्दै आफ्नो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। हस्त धन्यवाद।